नमस्कार, म सुमन अधिकारी। आज म कथा सकिला लिएर उपस्थित भएको छु। कथा सकिलाको वाचन अब सुरु हुन्छ। ब्याचलर अध्ययनको जोड घटाउ मात्र होइन रहेछ, रहेछ त उमेरको सूचक पनि। यिनै दुवै भौतिक ज्ञान र नैतिक सिराबाट मेरो जिन्दगी अघि बढ्दैछ। म उमेर र अध्ययनको ब्याचलरमा बामे सार्दैछु। आफूले बुझेर नभए पनि बा र आमाको इच्छामा विज्ञान विषयको अध्ययन निरन्तर नै रहेको छ भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पसमा। क्याम्पसमा आवत जावत उस्तै गरी चलि नै रहेको छ। प्रविधिले संसारलाई साँघुरो बनाइदियो। जुकरबर्गले प्रयोगमा ल्याएका फेसबुक आज मेरो सहयात्री बनेको छ। फेसबुकमा सुविधा अनेक अनेकका, चिनिएका नचिनिएका सबै साथी बन्न सक्ने। यही सुविधामा साथी बनेकी थिए सकिला। सकिला म पढ्ने क्याम्पसमै पढ्थे, तर अर्को फ्याकल्टीमा। उसको र मेरो देखादेख भए पनि बोलचाल भने हुन सकेको थिएन। कलेजको पहिलो देखाइमा सकिला मलाई मन पर्यो। मन पर्नुमा कारण हुनुपर्ने, तर मलाई के कारणले मन परी थाहा भएन। भन्छन् नि, मनले मन पराएपछि कारण चाहिँदैन। सायद यस्तै हुँदो हो। मलाई उसँग नजिकिनु थियो। एक दिन म उसको क्लासमा गएँ। सेतो सर्ट र निलो प्यान्ट सबै क्लासका यही पोसाकमा थिए। बेन्चमाथि गोडा हल्लाउँदै साथीहरूसँग गफ गर्दै थिए सकिला, अनि सँगै थिए रमेशको बहिनी रमा पनि। म उनीहरूको क्लासमा पहिलोपटक पुगेको थिएँ। सकिला लजाए जस्तो गरी, मानौ उसलाई थाहा भएको छ म उसैलाई हेर्न आएको छु। मैले ठाने अहिले सकिलालाई शङ्का नहोस्। म रमासँग केही बेर गफ गरेँ र फर्किएँ। म बेडमा सिरानीको आरिस लगाएर मोबाइल चलाउन थालेँ। सकिला पनि अनलाइन रहेछ। सकिलाले मलाई चिनेकी थिए रमाको दाईको साथी भनेर। मलाई अब अलि सहज हुँदै थियो, तर कहिलेकाहीँ त निडर मन पनि निकम्मा भइदिँदो रहेछ। जस्तो आँट भए पनि सङ्कोच लाग्दो रहेछ। म्यासेज पठाइहाल्न सकिनँ। म सकिलाको प्रोफाइल हेर्न थालेँ। उसको प्रोफाइल पिक्चर उही कलेज ड्रेसमा थियो। उसका टिएलका फोटोहरू उसलाई कलेजमा र प्रोफाइलमा देखे भन्दा फरक थिए, तर ऊ राम्री देखिएकी भने अवश्य थिए। हाई, यत्तिकैमा सकिलाकै म्यासेज आयो। म अचम्ममा परेँ। अघिसम्म म्यासेज रिप्लाई नगर्ले कि भन्ने डरको पर्खाल अब भत्कँदै गयो। बरु घरको जगमा नयाँ इँटा थपिए जस्तो एक मन निकै फुरुङ्ग भयो र छिट्टै म्यासेज रिप्लाई गरेँ। हजुर, के गर्दै हुनुहुन्छ प्रत्येकजी? उसले नाम नै सम्बोधन गरेर लेखे। ठिक छु सकिला, अनि जी चाहिँ नभन ल। अँ, साथीको दाईको साथी भएपछि सिनियर हुनुभयो, सिनियरलाई जी त भन्छन् नि। साथीको साथी जे भए पनि म तिम्रो लेभलको त हुँ। हामीले पढ्ने स्ट्रिम पो फरक, नभए हामी एउटै के होइन? अँ, त्यो त हो, तर के तर नि, हामी साथी साथी त हो नि। जी हजुर तपाईँ भनिरहनै पर्दैन, तिमी भनेर बोल अब। तर असजिलो लाग्छ। असजिलो मानेर भयो, बानी पार्नु पर्यो नि। सिरियसली? अँ, सिरियसली। किन यसै सोधेको? तिमी पनि सिरियस हुन जान्नुपर्छ नि। हस् हजुर हस्, म पनि सिरियस नै छु। भोलि कलेजमा भेटौँला, अहिले गएँ, बाई। उसले कुरा टुङ्गाए। सकिला डिपार्टमेन्ट कक्षा नजिक रहेछ। म उही भएतिर अघि बढेँ। हात हल्लाएर परैबाट सकिलाले इसारा गरे। हाई। म ऊ नजिकै पुगेँ। आराम छौ? मैले सोधेँ। आराम छु। हजुर? के भन्यौ? म अलि चर्को बने। ए सरी, तिमी आराम छौ? कस्तो अप्ठ्यारो लाग्ने। अप्ठ्यारोमै फुलेको गुलाब सबैलाई राम्रो लाग्छ, मनपर्छ नि सकिला। हाहा, अझ हिलोमा फुल्ने कमल फुलको सौन्दर्यको कुरा गर न। अँ त कस्तो नजान्ने कि म सिकाउनु है अब तिमीले, भइहाल्छ नि। ल क्लास सुरु हुने बेला भयो, म गएँ। सकिला क्लासतिर अघि बढी। हस्, भरे भेटौँला, मैले भने। भरे? अँ, म्यासेजमा। ऊ मुस्कुराएर भनी फटा बाई।
बेलुकी खाना खाएपछि उसैको अनलाइनको पर्खाइमा थिएँ। ऊ अनलाइन I, message लेखेँ, सकिला, प्रतीक, खाना खायौ? खाएँ, हजुरले? औ सरी, तिमीले? उसले म्यासेज गरे। खाएँ। तिमीमा आफ्नोपन हुन्छ के तिमी भन। कति आउँछ है जिस्कन, होइन र? खै मलाई मात्र नजिकपनको महसुस भएको होला। मैले जिस्काउँदै भने, होला। उसले यति लेखी, किन होला मात्रै? तिमी शब्द निकै आत्मीय हुन्छ नि। अँ, थाहा छ त्यो त। अहिले गएँ है, शुभरात्रि। उसले छिटै कुरा सकाए। बिहान 5 बजेको अलार्मले बिउजेँ। मोबाइल स्क्रिन बलिरहेको थियो। सकिलाको म्यासेज रहेछ, गुड मर्निङ प्रतीक। मैले म्यासेज रिप्लाई गरिहालेँ, गुड मर्निङ सकिला, आज छिट्टै कलेज आऊ है। सकिलाले म्यासेज गरी, किन? मैले सोधेँ। एउटा कुरा छ, आउनु भनेपछि आऊ न। हस्, म 9:30 कलेज आइपुग्छु। हस्, उसले म्यासेज सकाई। कलेज गेटमा सकिला आइसकेकी रहेछ। हाई सकिला। हाई हाई पनि के भन्नु र कुराउने मान्छेलाई, ऊ रिसाएसै गरी। नरिसाउ, 5 मिनट ढिलो त भयो नि। अँ ल भइहाल्यो, जाउँ क्लासमा। अनि के काम छ भन्थ्यौ त? काम होइन, कुरा छ भनेको हुँ, तर यहाँ होइन। कहाँ त? पख न, हतार किन? किन हतार कुरा गर्नुहुन्न र? मैले भने। अह हुन्न, के थाहा जिब्रो चिप्लेर एउटा भन्न खोज्दा अर्को भयो भने। हामी डिपार्ट कक्ष नजिक पुग्यौँ। उसले डिपार्ट कक्षा पुग्न साथ मेरो हात समाई, प्रतीक यता मेरो क्लास। उसले डुराई। उसको लगागमा तानिएर म उसको क्लाससम्म पुगेँ। यसरी कोही नभएको क्लासमा ऊ र म मात्र छौँ। उसले ब्यागबाट फुलको गुच्छा झिकी र मेरो हातमा थमाई। म वाक्क न ब्याक्क भएँ। उसले झट्टै मलाई अँगाली, I love you Pratik, happy Valentine's day. म झस्किएँ। कता कता सपना जस्तो आफूले आफैलाई छामे। यकिन भयो सपना होइन। यसपछि लामो सास तानेर भने, I love you too Sakila. ऊ अँगालोबाट छुटिए। प्रतीक, झोलामा राख यो, अनि यो कुरा कसैलाई नभन, इभन रमालाई पनि। अहिले जाउँ, अरू कुरा भरे गरौँला। म अविश्वासका बीच विश्वासी भएर आफ्नो क्लाससम्म पुगेँ। मनमा अनेक कुरा खेलिराखेका छन्। खै कसरी ऊ यति छिटै केही सङ्केत नगरी यहाँसम्म आई। म घर पुगेँ। हतार हतार फेसबुक खोलेर स्ट्याटस लेखेँ। प्रेम भन्ने अवस्था बडो संवेदनशील हुँदो रहेछ। कतै केही न्युट्रिएन्ट नपुगेर लुलाएका हातगोडा जस्तै। जब अलि पोजिटिभ भाइब्स आउँछ नि, तब मौलाउँदो रहेछ प्रेम डिजर्टको क्याक्टस जस्तै। एकैछिनमा सकिलाको म्यासेज आयो, न तिमी मरुभूमि हौ न सिउँडी नै। तिमीलाई कुनै कुराको अभाव र जोखिम हुन दिने छैन। तिमीलाई विश्वास गर्दै तिमी भन्दा एक कदम अघि नै बढेको छु। तिमीलाई लाग्न सक्छ सकिला, किन यो अवस्थामा सजिलै आएकी होला। कुनै सङ्कोच छैन प्रतीक, म तिमीलाई भित्रभित्रै मन पराउँथेँ। तिमी एक दिन मेरो क्लासमा आउँदा म कस्तो लजाएको थिएँ। तिम्रो रिक्वेस्ट आउँदादेखि नै म तिम्रो प्रोफाइल निहालिरहेको हुन्थेँ। तिमीले लेख्ने स्ट्याटस र तिम्रो प्रत्येक भावनाको साँची म भएको थिएँ। यतिको विचार भएको मान्छे, खुला हृदय भएको मान्छेलाई आफ्नो बनाउन पाए? यो भाइब्सले मलाई सधैँ तिमीसँग नजिकै अग्रसर गराउँथ्यो। यसैले आज यो निर्णयमा पुगे। उसको म्यासेज पढेर मन गदगद भयो, जस्तो मुलन्छनी पानी 100 डिग्रीमा। खुसीका आँसु यसरी झरे निराशबाट आशा पलाएको जिन्दगीको जस्तै। अनि मनलाई प्रफुल्ल पार्दै लेखेँ, जिन्दगीका रङ्गीन पलहरूमा सँगै सँगै रहनेछौँ, दुःख सुख सँगै बिताउनेछौँ। आजबाट म तिम्रो, तिमी मेरी। यसरी हामी बीचको सम्बन्ध प्रेममा परिणत भयो। हामी कलेज बाहेक बाहिर पनि भेटिन थाल्यौँ। पढाइको रफ्तारमा हाम्रो प्रेम बत्तिँदै गयो, तर एकदम नियन्त्रित। वैशाख 12 गते सकिलाको बर्थडे। उसलाई कहीँ घुमाउन लैजान मन लाग्यो। कलेज गर्मी बिदा भयो। बिदा भएकाले सकिलालाई समय मिलाउन पनि सहजै होला। सकिलालाई म्यासेज गरेँ, उसले हुन्छ भनी हामी हेटौँडा जाने भयौँ। सकिलाको बर्थडे, त्यही पनि मसँग। उसलाई केही सरप्राइज दिउँ लाग्यो। मसँगै +2 पढेको साथी प्रेम हेटौँडा वन विज्ञान क्याम्पसमा फरेस्ट्री पढ्दै थियो।
उसलाई सबै कुराबारे जानकारी गराएँ। उसले हुन्छ भन्यो। म भरतपुरबाट टाढी पुगेँ। सकिला बकुलहर चोकमा आई। ऊ बाइकमा बसी। मैले बाइकको स्पिड केही बढाएँ। हामी लगभग 2 घन्टामा हेटौँडा पुग्यौँ। साथी प्रेमले जानकारी गराएअनुसार हामी खोपा रोडमा रहेको होटल मोनालिसा पुग्यौँ। सर, म प्रतीक चितवनबाट। मैले 51 शाखाको स्टाफलाई जानकारी गराएँ। उनले हामीलाई रुम नम्बर 32 को चाबी दिएर भने, अर्डर फोनमै टिपाउनुहोला। चाबी सकिलाले समाए। सकिला र म माथि लाग्यौँ। 2 तलाको भर्याङ चढेपछि बल्ल देखियो 32 नम्बर। सकिलाले थकानको सुस्केर हाल्दै चाबी खोली। ढोका बिस्तारै खोल्दै गयो। कोठाको सजावट देखिँदै गयो। वाउ! सकिला उफ्रिँदै बेडमा पल्टी। उसले देखी भित्ताभरि बेलुनमा लेखिएको। ऊ मुस्काउँदै पढ्न थाले, Happy birthday Sakila, many many happy returns of the day. ऊ जुरुक्क उठिरङ्गाल्दै भनी, thank you प्रतीक, यो सरप्राइजको लागि, I love you. ऊ खुसी भए। बेल बज्यो। मैले 51 शाखामा फोन गरेँ। केक तयार भएको छ आवाज आयो। मैले ल्याइदिनु भने र खाना अर्डर गरेँ। केक देखेर ऊ अझ खुसी भई। केकमा लेखिएको थियो, ह्याप्पी बर्थडे काली। खुब काली है। उसले चक्कु केकमा घुमाई। मैले ताली पिटेँ। ह्याप्पी बर्थडे सकिला, सधैँ खुसी हुनु, सधैँ खुसी राख्नु। उसले केही टुक्रा केक मलाई दिए। मैले उसको अनुहारमा केक दलिदिएँ, लगाइदिएँ ओठमा पनि र त्यही ओठमा मेरो ओठ जोडिदिएँ। कति जानेको सोझो होला भनेको त, तिम्रो अघि के सोझो के बाङ्गो, यस्तै हो म त, मैले भने। यत्तिकैमा खाना आयो। खाना खाएपछि शरीर अल्छी भयो। म भित्तामा आडेस लगाएर बसेँ। ऊ मेरो काखमा पल्टी। साँच्चै प्रतीक, मेरो जिन्दगीमा आयो तिमी। म तिमीसँग खुसी छु र रहिरहनेछु। उसले मेरो टाउको झुकाएर आफ्नो अनुहारतिर ढल्काई। ठ्याक्कै उसको ओठ मेरो ओठसँग स्पर्श हुने गरी। आऊ न प्रतीक, यता आऊ। म यहीँ त छु सकिला। ऊ निदाईको आवाजमा बोल्दै गई। मलाई पनि निन्द्रा लागे चाहिँ भयो। म बेडमा पल्टिएँ। सधैँका दिन चाहिँ अलार्म बज्यो। म बिउजिएँ। सकिला मस्त निद्रामा थिए। मैले बिउजाएँ। अब जाने हो स्मारक, फ्रेस हौ। गइहाल्ने? अँ, बिहान शीतल छ। दिउँसो फेरि घर फर्कन पर्छ। ऊ तयार भई। बिल पे गरेर हामी होटलबाट निस्क्यौँ। एकैछिनमा शहीद स्मारक पुग्यौँ। केही समय पार्क घुम्यौँ र खाना खायौँ। अब त फर्कने होला नि? नाइ, नफर्कने, मैले भने। नाइ नाइ नभन, फेरि घरमा बाई बाई होला नि, फर्कौँ के? उसले फेरि दोहोऱ्याए। हस् जाउँ, मैले भने। सकिला बकुलर चोकमा झरी। म कोठा आइपुगेँ। सधैँका दिन जस्तै दिनहरू बित्दै गए। नियमित क्लासहरू सुचारू भए। सकिलासँग उस्तै गौकाफ चलि नै रह्यो। सकिला हेटौँडा गएर आएपछि झनै खुसी थिए। एक दिन म कलेज जाने तयारी गर्दै थिएँ। फोनको रिङ बज्यो। ठाने सकिलाको होला, तर होइन, फोन बुबाको रहेछ। हजुर बुबा, ढोक गरेँ। आशीर्वाद बाबु, के गर्दैछस्? बुबाको आवाज सधैँ सुनिरहने आवाज जस्तै लागेन। म कलेज जाने तयारीमा छु बुबा। किन? आमा बिरामी छे त आइज बाबु, काठमाडौँ जान पर्यो। के भयो आमालाई? म झन् आत्तिएँ। खै बाबु, हिजोदेखि देब्रे छाती दुख्यो भनेर छटपटाएकै छ। म झस्किएँ। देब्रे छाती? आमालाई पहिले पनि मुटुको समस्या थियो। हस् बुबा, म आइहाल्छु। मैले फोन राखेँ। सकिलालाई म गाउँ जान लागेको भनेर मात्र म्यासेज छोडेर निस्केँ कोठाबाट। बस भर्खर रामनगर पुगेको थियो। फेरि बुबाको फोन आयो। बाबु त मुगलिनमै बस, आमालाई साह्रै भयो, हामी ल्याउँदैछौँ। म झन् आत्तिएँ। मलाई निकै बल गरेर सम्हालेँ। बस मुगलिन पुग्यो। म झरेँ। एकछिनमा एम्बुलेन्स आइपुग्यो। आमा, मैले बोलाएँ। आमाले हेर्नुभयो। अह, बोल्नु भएन। अस्ति अलिअलि दुख्यो भन्थे, हिजो त सहनै सकिनँ। गाउँको अस्पतालमा गएर औषधि खाई 20को 19 भएन, बुबाले भन्नुभयो। एम्बुलेन्सले आफ्नो गति लिइरहेको थियो। थानकोटको उकालो पुगेपछि एम्बुलेन्स चालकले सोधे, कुन हस्पिटल लग्ने हो? गङ्गालाल मेमोरियल हस्पिटल बाँसबारी, मैले भने। एम्बुलेन्स थानकोटको सामान्य जाम चिचोल्दै अघि बढ्यो। आमालाई इमर्जेन्सी वार्डमा पुर्यायौँ। केही डाक्टर र नर्सको हुल आमा भैतिर आएर भने, उहाँको केही चेकहरू गराउनुपर्छ, नआत्तिनुहोला। त्यसपछि आमाको इसिजी गरियो। डाक्टरले मायोकार्डियल इन्फार्क्सन अर्थात् हार्ट अट्याकको शङ्का गरे।
त्यस लगत्तै इकोकार्डियोग्राम र विभिन्न ल्याबोरेटरी टेस्ट, कार्डियो बायोमार्कर गर्न लगायो। आमालाई मोर्फिन औषधि र अक्सिजन दिइयो। आमा झनै शिथिल देखिन थाल्नुभयो। बुबालाई ठिक छ, सुधार हुँदैछ, ठाउँमा आएका छौँ, नआत्तिनु भने। आमाको अपरेसन गर्नुपर्छ, तर अहिले होइन, 5 दिनपछि, डाक्टरले भने। कस्तो अपरेसन हो डाक्टर साहब? कोरोनरी आर्टरी बाइपास भन्छ यसलाई। आत्तिन पर्दैन, समयमा आइपुग्नु भएको छ। डाक्टर यति भनेर अरू बेडका बिरामी भाइतिर गए। के भने बाबु डाक्टरले? बुबा हतारमा आएर सोध्नुभयो। मैले डाक्टरले भनेको सबै कुरा बताएँ। बुबालाई एकछिनमा आमासँग बस्न भनेर म बाहिरिएँ। मोबाइल चेक गरेँ। किन थाहै नदिई हिँडेछौ त एक्कासी? सकिलाले म्यासेज गरेकी रहेछ। उसलाई आमाको अवस्थाबारे नभनौँ भन्ने ठाने। अँ हेर न, आमाले न्यास्रो लाग्यो आइज भन्नुभयो, म त हिँडिहालेँ, आउँछु केही दिनमा, म्यासेज गरेँ। आमाको अपरेसन सफल भयो। डाक्टरले हस्पिटल अझै 15 दिन बस्न पर्छ भने। सकिलालाई आउँदा दिनको म्यासेज बाहेक अरू केही भएको छैन। मेरो मोबाइल चार्ज नहुने भयो। बुबाको फोन मागेर गरौँ भने उसले झनै बुबालाई सोध्ली र सबै थाहा पाउली। यसैले उसलाई फोन गरिनँ। आमालाई केही सुधार भएसँगै हामी 15 दिनमा घर गयौँ। आमाले अझै केही दिन घरमै बस भन्नुभयो। यतिका दिनसम्म सकिलासँग कुराकानी भएको छैन। अझ थप दिन ऊ अत्तालिन्छे। गोर्खा बच्चा झारेर मोबाइल बनाएँ। सकिलालाई फोन गरेँ। म निराश भएँ। सकिलाको फोन स्विच अफ बन्यो। उसलाई फोन लाग्दै लागेन। फेसबुकमा म्यासेज थियो कि, तर नेटवर्क थिएन। रमालाई फोन गरेँ, उसकोमा पनि सम्पर्क हुन सकेन। म 5 दिनपछि चितवन फर्केँ। हतार हतार मोबाइल नेटवर्क एड गरेँ। मैले फेसबुक चेक गरेँ। 100 भन्दा बढी म्यासेज थिए। म्यासेजको लिस्टमा सुरुमा थियो सकिलाको म्यासेज। प्रतीक, यतिका दिनसम्म तिमी गाउँमा किन बस्यौ? आमालाई न्यास्रो भए पनि 2-4 दिनमा त फर्कनु पर्ने, नफर्के पनि म्यासेज फोन त गर्नुपर्ने। प्रतीक, तिमीलाई मैले कति फोन गरेँ, अह लागेन। कसरी भन्नु प्रतीक, म कुन अवस्थामा छु, कुन बाध्यतामा बाधिएको छु? अलिकति पनि हेक्का छ तिमीलाई? मेरो पीडा बुझ्छौ तिमी? जान्न चाहन्छु हाम्रो सम्बन्धको बाटो कहाँ मोडिँदैछ। मेरो बिहे हुँदैछ प्रतीक। म के आधारले नाइ भनौँ? न त तिम्रो फोन लाग्छ, न त तिमीले कल नै गर्छौ। अरू बेलाको जस्तो भए मैले नाइ भनेर टार्ने थिएँ। यो सम्बन्धले बुबाले पनि धेरै जोड दिनुभयो। सबैले मलाई जोड गरेका छन्। कोही छ भने भन भने। म के आधारले तिम्रो नाउँ लिउँ प्रतीक? धोका दिई नसोच्नु, म बाध्यतामा बाधिएँ प्रतीक, मलाई माफ गरिदेऊ। शरीर एक्कासी चिसो भयो। म्यासेज पढ्दा पढ्दै बर्र आँसु झरे। समय नै कस्तो कस्तो, एउटा जिन्दगीबाट हारे जस्तो, उड्दै गरेको चरीको पखेटा काटिए जस्तो, हिँड्दै गरेको बाटो भाँसिए जस्तो, पिँजडामा थुनिएको मैना जस्तो, छातीमा किल्ला ठोकिए चाहिँ बेसकन दुख्न थाल्यो। आफूले आफैलाई धिक्कारे, किन उसँग सम्पर्कमा रहिन? उसलाई सबै कुरा थाहा दिए पनि त के छान्थ्यो? आफूले आफैसँग मस्त रिस उठ्यो। मैले छातीमा मुड्कीले हानेर लामो श्वास फेरेँ। दिनहरू असहजताकै बीच बित्दै गए। उसकै यादहरूले झनै सताउन थाले। कतै सुनेको थिएँ, मनका भावना लेख्यो भने पीडा कम हुन्छ। सकिलालाई सम्बोधन गरेर मैले डायरीमा लेख्न थालेँ। सकिला, दिन दिन जस्तै रहेर, खग्रास सूर्यग्रहण लागे जस्तै, मन उही मन कहाँ रहेर प्रष्ट देखिने जुनमा आज दाग देखिएको छ। सधैँ बहिरिने हावा गति बिर्सेर लरबराएको छ, टोर्नाडो जस्तै। त्यही भुमरीमा निकम्बा छन् मेरा सपना। न कुनै सोचले कब्जा जमाउन सक्छ मेरो दिमागमा, न सक्छु बितेका पललाई फेरि सजाउन। म देख्दिनँ मेरा सामु कुनै गोटाहरू जहाँ म फेरि तिमीलाई पाउनु, सँगै सहयात्रा गर्न सकूँ। तिम्रा अघि दोषी म भएको छु, छल गर्ने जालान्धर रूपी शिव जस्तै। भन्छन् मनको कुरा सुनाए भने पीडा कम हुन्छ, तर म कहाँ जाउँ र सुनाऊ व्यथा। लुकी लुकी लगाएको माया गाढा हुन्छ भन्थे, तर टाढा भयो भन्दै कसरी खोलो र मुख। तिम्रा स्मृतिका छापहरू मेरा हर नजरमा झझल्किन्छन्। म आँखा चिम्लदा पनि, आँखा हेर्दा पनि तिमीलाई महसुस गर्न सक्छु। तिमीले भनेका प्रत्येक शब्द शब्द मेरो मनसपटलमा छन्। मलाई तिम्रा शब्दले सपनामा मात्र होइन, विपनामा पनि बिउजाउँछन्। म तिम्रो यादमा एकोहोरो भएको छु। मैले अध्ययनको पाटोलाई चटक्कै भुलेको छु। सोचेको थिइनँ मायामा पागल जस्तै बन्छु, कुनै लतको शिकार हुन्छु, यादहरूलाई धुवामा उडाउन विवश हुन्छु।
तर सब एक एक विपरीत भएको छ। बाध्य छु चुरोटका खेलीमा तिम्रो चुम्बनको रहर पुरा गर्न, बाध्य छु रक्सीका सिसीहरूमा तिम्रो तस्बिर निहाल्न। मलाई अब यो दुनियाँ झुटो लाग्न थालेको छ सकिला। प्रेमले मनका कुरा बुझ्छ भने झैँ तिमीले नै प्रपोज गरेकी थियौ। हरेक दिन भ्यालेन्टाइन भनोस् तिमी चाहन्थ्यौ र त त्यही दिन मलाई प्रपोज गरौ। मलाई अब भ्यालेन्टाइन सदा सदाका लागि कालो दिन बन्नेछ। म तिम्रो यादमा समर्पण गर्नेछु यही भ्यालेन्टाइनलाई। सकिला, मलाई माफ गरिदेऊ। मनको भावलाई बाँध्नै सकिनँ। तिमीले कसैलाई नभनाई भनेको हाम्रो माया आज यही डायरीमा सम्झना स्वरूप लेखिराखेको छु। उही प्रतीक, तिम्रो उही प्रतीक।